नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म राज तानुक। आज म कुराकानी गर्दैछु नेकपा एमालेका नेता माधव ढुङ्गेलसँग। यो देशमा अहिले सबैभन्दा बढी लोकप्रियता कसैको छ भने त्यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टी र सुदन गुरुङकै छ। सुदन गुरुङ यति शक्तिशाली, यति धेरै विवादका बावजुद पनि उहाँ फेरि पुनः गृहमन्त्री बन्नुभएको छ। अब उहाँ चाहिँ सम्भवतः लाग्छ विगतमा उहाँ मन्त्री भइसकेपछि त्यस्तो त्यो पाठ पूजा उहाँले गर्नु भएन, तर हिजो जब उहाँ पुनः मन्त्री हुनुभयो त्यसपछि क्वार्टर अगाडि चाहिँ उहाँले पूजा गर्नुभयो, साइत हेराउनुभयो, त्यसपछि उहाँ उपयुक्त समयमा मन्त्रालय पनि छिर्नुभयो र क्वार्टर पनि छिर्नु भएको छ। र अब चाहिँ धेरैको चाहिँ भ्रष्टाचारीहरूको चाहिँ बाता बाल्दै हुनुहुन्छ उहाँले भन्ने छ। र सुदन गुरुङमाथि जुन किसिमको सम्पत्तिको विषयलाई लिएर या उहाँको जुन कनेक्सनको विषय थियो दीपक भट्टसँगको विषय, यसमा उहाँको सम्पत्तिको स्रोतको सवालमा प्रश्न गर्ने ठाउँ छैन भनेर छानबिन समितिले उहाँलाई क्लिन चिट दिइसकेको अवस्था छ। तथापि त्यो प्रतिवेदन भने सार्वजनिक भएन। सरकारले गरम चाहिँ गर्यो तर त्यसलाई सार्वजनिक गरेन। अब सुदन गुरुङले चाहिँ हिजो मात्रै दुई तिनवटा विषयलाई चाहिँ उहाँले निर्णय गरेको अवस्था छ। पहिलो पदभार ग्रहणसँगै पहिलो भाद्र 23 र 24 गते जेनजी आन्दोलनको क्रममा भएका गरेका कैयौँ मुद्दाहरू अहिले सरकारी पक्षबाट अर्थात् फौजदारी मुद्दा लगाइएको छ, त्यसलाई छानबिन गर्न र त्यसको अध्ययन गर्नका निम्ति एउटा कार्यदल गठन गर्ने, अर्थात् सोझो भाषामा भनौँ मुद्दा फिर्ताको प्रक्रिया। दोस्रो, 2058 साल जेठ 19 गते नारायणहिटीमा भएको तत्कालीन स्वर्गीय राजा वीरेन्द्रको वंशनाशको सवालमा जुन घटना आजसम्म गर्भमै छ, तर त्यो विषयमा चाहिँ यसअघि विभिन्न समयमा त्यो घटनाको चर्चा हुन्छ र अहिले जेठकै हामी अन्त्य अन्तिममा छौँ र सुदन गुरुङजीले त्यो घटनाको फाइललाई रिओपन गर्ने अर्थात् पुनः ओपन गर्ने कुरा गर्नुभएको छ। अब कसलाई उहाँले पक्रिनुहुन्छ त? त्यो बेलाको सत्तापक्षी गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो प्रधानमन्त्री, उहाँ हुनुहुन्न। तत्कालीन गृहमन्त्री आज देशको राष्ट्रपति हुनुहुन्छ, तत्कालीन विपक्षी दलको नेता आज माओवादीमा हुनुहुन्छ अर्थात् नेकपामा हुनुहुन्छ। अब कसलाई उहाँहरूले छानबिन गर्नुहुन्छ, कसलाई, सेनापतिलाई या कसलाई उहाँले तान्नुहुन्छ, यो हेर्न बाँकी छ। र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग जोडिएका विषयमा पनि कैयौँ प्रश्न उठे, खास गरी बीवाईडी यो गाडी प्रकरणको सवालमा उहाँले भन्नुभयो यो पत्रकार साथीहरूलाई नै केही नै थाहा छैन, त्यो खास भएको प्रिन्ट मिस्टेक या टाइपिङ मिस्टेक हो, त्यसलाई चाहिँ उहाँहरूले ठुलो विषय बनाइदिनु भयो भनेर उहाँले कम्प्युटर टाइपिङको विषयलाई लिएर उहाँले आफ्नो बचाउ पनि गर्नुभएको छ। के साँच्चीकै स्वर्णिम वाग्ले माथि आर्थिक अपराध या भनौँ कर दर हेरफेर या भन्सार करको चुहावटको जुन उहाँमाथि अहिले आरोप छ, यो स्वर्णिमजीले मन्त्रीज्यूले भने जस्तै हो कि के हो त? आज म समग्र देशको राजनीतिको बारेमा बहस विश्लेषण गर्ने प्रयास गर्नेछु। स्थानीय तहको चुनाव पनि नजिकिँदैछ र यो सरकारले एक किसिमको रफ्तार पनि पक्रिँदैछ। यो सरकारको मूल्याङ्कन समेत गर्ने समय नजिकिँदैछ, खास गरी 100 डेज पुग्दैछ, 100 दिन। यिनै सन्दर्भमा माधवजीसँग म संवाद गर्छु। सर, स्वागत छ।
धन्यवाद।
माधवजी, अब तपाईँलाई थाहा नै छ देशमा अहिले चर्चा रासपाकै छ, किनभने सरकार उहाँहरूको छ दुई तिहाईको। यो सरकार आज करिब करिब 70 दिन प्लसको अवस्थामा छ। यो सरकारले आफ्नो एउटा रफ्तार पक्रिँदैछ। यो बिचमा अप एन्ड डाउन एक किसिमको अब्सट्याकल जस्तो पनि देखिन्थ्यो। कैयौँ मन्त्रीमाथि आरोप लाग्यो, ती मान्छेहरू माथि छानबिन भयो, पुनः चाहिँ उहाँहरूलाई गृहमन्त्री बनाएको छ। प्रसङ्ग जोडौँ, हिजो मात्रै पुनः गृहमन्त्री बन्नुभयो, 47 दिनपछि पुनः गृहमन्त्रीकै पदमा उहाँ फर्किनु भएको छ सुदन गुरुङ। यो प्रकरणलाई कसरी हेर्नुभयो र गृहमन्त्रीमा पुनः उहाँको चाहिँ रिइन्ट्रीलाई कसरी हेर्नुभयो?
पहिलो कुरा हामीले कसरी हेर्नुपर्छ भने यो भदौको 23 र 24 को जुन विद्रोह, आगजनी, आन्दोलन, जसले जे जे भाषामा प्रयोग गरे पनि त्यो मोमेन्टमा बालेन रविहरू त साइडमै थिए नि, होइन? त्यसको मूल केन्द्रमा भएको मान्छे त सुदन गुरुङै हो, मैले पहिले पनि भनेको छु, होइन?
कमान्डर, नेतृत्वकर्ता।
उसैले देखियो, पानी बाँड्ने ठाउँबाट प्रवेश गरेर उसको भित्रका सारा सबै कुराको डिजाइनको ठाउँमा सो फिगर त उही भयो। त्यसले गर्दा बालेनलाई प्रधानमन्त्री बनाइदिएको उसैले हो भन्ने मान्छेको भनाइ छ। बालेन रवि मिलाइदिने मान्छे पनि उही हो भन्ने छ। उसको डिजाइनमा उसलाई गाइड गर्ने मान्छे अथवा निकाय, संस्था, देशी विदेशी को शक्ति छ त्यो पर्दाभित्रै छ। तर 47 दिनसम्म गृहमन्त्री खाली हुँदा यो सरकारले गृहमन्त्री जस्तो पोस्ट त कसैलाई नियुक्त त गरेन। अनि छानबिन समिति आफूले अनुकूलको छानबिन समिति बनाएर क्लिन चिट दिन बनाइएको हो भन्ने कुरा 47 दिनपछि प्रमाणित भएन र?
जब गृहमन्त्री यत्रो लामो समयसम्म गृहमन्त्री जस्तो महत्त्वपूर्ण सरकारको मन्त्री प्रधानमन्त्रीले अर्को मान्छे नियुक्त गर्नुहुन्न। गृह मन्त्रालय र रक्षा मन्त्रालय जस्ता दुईटा सुरक्षाका महत्त्वपूर्ण अङ्गको आफै लिड गरिरहनुहुन्छ, बुझ्नु भएन? र गृह मन्त्रालय सिभिलसँग प्रत्यक्ष जोडिएको मन्त्रालय हो र त्यो गृहमन्त्री यहाँ एक दिन दुई दिन पनि खाली हुने स्थितिमा चाहिँ यहाँ ठुलो भ्याकुम हुने स्थिति हो। त्यस्तो गृहमन्त्री 47 दिनसम्म खाली राखेर सुधन गुरुङलाई फिर्ता गराउन ल्याएको हो भन्ने कुरा बुझ्न सकिन्न र त्यो क्लिन चिट दिनका लागि तयार गरिएको थियो भन्ने कुरा बुझ्न सकिन्न र त्यसैका लागि अनुकूल आयोग बनाइएको थियो भन्ने बुझ्न सकिन्न र प्रष्टप्रष्टि छ नि।
त्यो आयोगले भन्यो नि त उहाँको सम्पत्तिमाथि कुनै पनि सम्पत्ति शुद्धिकरणको आवश्यक छैन, त्यो देखेन, कैफियत देखेन भन्ने छ नि त।
र अर्को कुरा फेरि अर्को म तपाईँलाई, त्यसले भन्ने नै त्यही हो त। त्यसले के भन्छ त? क्लिन चिट दिनलाई भन्ने के हो होइन? त्यो त पब्लिकले देखिरहेछ, पाउनु न, पब्लिकले देखिरहेछ त दोष के, ठिक के, बेठी के।
दोष भए त दोष छ या गलत छ भन्नु पर्थ्यो नि त। यसको मतलब यो भनौँ माधवजी, यसको मतलब यो भनौँ सरकारवादी या सरकारले गठन गरेको छानबिन समितिहरू भनेको सबै तपाईँको बाइस नै हुन्छ या चोख्याउनलाई बनाइएको
28-30 वर्षका होइन, त्यो मैले भने होइन, त्यो भएन। अहिले उहाँहरूको यात्रा त्यो ढङ्गको छ के। अब तपाईँलाई हेर्नु न, अब रवि लामिछानेका मुद्दा फिर्ता लिनका लागि अनेक गरिरहेछ, प्रश्न चलिरहेछ।
हो। भइसक्यो, कास्केपछि हिजो बाह्र पर्साले पनि गरिसक्यो।
प्रधान न्यायाधीश चौथो मर्यादाको प्रधान न्यायाधीशलाई ल्याएर राखेपछि अदालतभित्र राजनीति भयो कि भएन? सिनियर हामीले सुन्नुहोस्, न्यायाधीश होइन, यस्तो छ, होइन यस्तो छ, हामीले पनि त्यसरी पाउन एक न्यायाधीश कहाँ थियो ल?
यो सिकाएको त तपाईँहरूले हो नि, यो कुरा मान्नु न। विधि बसाको प्रक्रिया मिचेको तपाईँहरूले होइन। विगतमा जे रोप्नु भयो नि आज त्यही हो नि त उहाँहरूले पनि गरेर आएको। तपाईँहरू अलगै हो भनेर त अहिले भन्न सक्नुहुन्न नि सर। तपाईँहरू हिजो गलत हुनुहुन्थ्यो, आज उहाँहरूले के गलत गर्नुभयो त?
न्याय क्षेत्रमा हामीले कहाँ गऱ्यौँ भन्नु त?
दलका कार्यकर्ता लगाएर भर्ती गरे होइन भन्ने छैन त।
पाउनु न पाउनु। ए भाइ,
अहिले पनि सपना प्रधान मल्ललाई तपाईँहरूकै कार्यकर्ता हो भन्ने ट्याग छ, अनि किन बनाएन त?
अनि अब हुने सुन्नु, अब हुने चाहिँ के हुन्छ त?
मर्यादामा त उहाँ नै हो नि।
राजसभाकै कार्यकर्ता हुने होला नि त। को चाहिँ हुँदैछ?
खुला प्रतिस्पर्धा ऊ राजदूतमा हेर्नुहोस् त, 400 मान्छेहरू आइसक्यो, 4000 मान्छेले दिइसक्यो।
कसले खुला प्रतिस्पर्धा? अनि 400 मान्छे आउँछन्, राजसभाको घन्टीवालाहरू त्यो नियुक्ति गरेर जान्छन्, त्यही होइन नि?
त्यो आवेदन दिनेहरू सबै राजसभाका हुन्।
काहीँ कन्फ्युजन छ र? तपाईँ अहिले तपाईँले पोलिटिकल एपोइन्टमेन्टमा जहाँ उहाँहरूले गरिरहनु भएको छ नि, आह्वान ओपन गर्ने, स्वस्थ भन्ने, तर घन्टीवालालाई नियुक्त गर्ने होइन त। अनि त्यो के हो त त्यो दृष्टान्त? ल को चाहिँ गरेको छ त त्योभन्दा बाहेकको मान्छे? ल हेर्नु न तपाईँले नियुक्तिमा उहाँहरूले गरेको जुन यात्रा छ नि, त्यहाँ कहाँको फियर छ, के नियमले फियर छ? ल एक
जनताले वाहवाही त गरेका छन् नि त माधवजी, कसरी भन्नुहुन्छ तपाईँ?
होइन, वाइ त सुन्नुहोस् न, म
तपाईँले राजनीति नजरबाट चस्माले हेर्नुहुन्छ ठिक छ, जनताको नजरबाट त उहाँहरूले भन्नुभएको छ विगतको दलीय सिन्डिकेट या दलीय भागभन्डा या जुन तपाईँहरूले कार्यकर्ता ल्याउनुहुन्थ्यो त्यसको उहाँहरूले क्रम भङ्गता गर्नुभयो क्या।
होइन यो त्योभन्दा डेन्जर उहाँहरूको मोबिलिटी छ। तपाईँलाई म यति भन्छु, उहाँहरूले दलविहीनताको नाममा सबभन्दा धेरै दलको यो सरकार बनाउँदै हुनुहुन्छ, दलको नियुक्ति गर्दै हुनुहुन्छ। उहाँका चाकडीबाज र उहाँका चाहिँ प्रशंसकहरूलाई ठाउँ दिँदै हुनुहुन्छ। गौरीबहादुर कार्की के थिए? ती दलविहीन थिए? कसका थिए ती? गौरीबहादुर कार्कीलाई दिएको के हो त? त्यही दिए होइन, भन्नुहोस्, त्यही दिए होइन।
छानबिन गर्न, छानबिन
अनि अहिले त्यो सुदन गुरुङको छानबिनमा गयो को हो? त्यही दिए होइन। जो दललाई सत्य सराप गर्छन्, निर्दलीय व्यवस्था रुचाउँछन्, अब दलीय व्यवस्था रुचाउँछन् भने पनि साहसी स्वतन्त्र पार्टीलाई छान्छन्, तिनीहरूलाई लगाए होइन, ती चाहिँ अच्छा भए त। सुन्नु है, अब लोकप्रियताको कुरा के छ भने यो चरम उत्कर्ष डिग्री उहाँले हासिल गरिसक्नु भएको छ, ठीक छ।
कसले कसले ए
रास्वपाको कुरा गर्दैछु मैले। त्यसमा हाम्रा कमी के थिए, हामीले के के कमी गरेका थियौँ, हामीले के ढङ्ग पुर्याएनौँ, यो समीक्षाको कसीमा हामी आफै बाध्यकै छौँ, त्यसको दण्ड सजाय हामीले भोगेकै छौँ, होइन। तर आज क्लाइमेक्स डिग्रीमा पुगेको रास्वपा र त्यसको नेतृत्वले गरेको एक एक व्यवहारले जनताको बिचमा त उदाङ्गो त भइरहेछ कि हामीले देखाउनु परेको छ र। हामीले त आज 100 दिन बोलेकै छैनौँ त केही, 100 दिनसम्म त हामीले नबोल्ने नीति हो। हामीले काहीँ आलोचना ल कुनै सरकारको आलोचना गरेर हामीले लेखेको छ, फेसबुकमा स्ट्याटसमा लेखेको छ, छैन नि। हामी मात्रै के हो भने उनीहरूले नियति ठान्नुभयो, प्रधानमन्त्रीलाई बधाई दियौँ हामीले। बधाई दिएको राति हाम्रो पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्रीलाई, भर्खर क्रियापुत्रीबाट निस्केको प्रधानमन्त्रीलाई उहाँले र त्यत्रो आर्मी सेना सबै सशस्त्र जनपद तैनात गरेर रातभरि लगाएर पक्रिनुभयो, होइन। पूर्वाग्रहको सिम्टम्स देखियो, त्यसमा हामीले विरोध जनायौँ। नत्र हामीले त सरकारको कामलाई त हामी चाहिँ 100 दिन हेर्ने, वेट एन्ड सी गर्ने हाम्रो त पार्टीको फैसला थियो त।
47 दिनसम्म गृहमन्त्री सुदन गुरुङजीले कानुन अध्ययन गर्नुभयो, मुद्दा मामिला विभिन्न काण्डहरूको अध्ययन गर्नुभयो र उहाँ आउने बित्तिकै बोल्ड डिसिजनमा जानुभयो नि। उहाँ 22 र 23 र 24 गते घटनामा चाहिँ फौजदारी लगाएका मुद्दाहरूको विषयमा अध्ययन गर्न कार्यदल बनाउने र अर्कोतर्फ चाहिँ दरबार हत्याकाण्डको फाइल ओपन गर्ने, रिओपन।
यो देशको कानुन यस्तो हुन्छ राजी, सेनालाई छानबिन नगर्ने, पुलिसलाई छानबिन नगर्ने, अर्को कहाँ कहाँ उहाँलाई चित्त चाहिँ पक्रिनु पर्नेछ, कहाँ कहाँ दुःख दिनुपर्नेछ त्यहाँ त्यहाँ मात्रै छानबिन गर्ने, यो पनि कुनै सरकार हो के हो यो?
त्यसैको लागि हो नि त जनताले मत दिएको।
के
के का लागि जिताएको त? उहाँहरूलाई यही गर भनेर जिताएर पठाएको छ, तपाईँ के गर्नुहुन्छ त?
यो मिल्छ?
मत उहाँहरूसँग छ दुई तिहाई।
तपाईँ सुन्नुहोस्, तपाईँ र ममा तपाईँ छानबिनको दायरामा पर्नु नपर्ने, म पर्ने होइन त, एउटै क्याटेगोरीभित्र मान्छे पर्ने पर्दैन के भने अहिले
तर यहाँ मलाई धेरैले के भन्छन् भने, ए नवराजी, गल्ती गरे पो तपाईँले खाएको पो कालो खाए पो पेस्ट पनि कालो आउँछ त, किन टाउको दुखाएको, गल्ती गरेको छैन भने के टाउको दुखाएको छानबिन गर, यस्तो पो भन्छन् त मान्छेहरू।
होइन। त्यो यस्तो हो क्या, तपाईँलाई गौरीबहादुर कार्की जस्ता मान्छेलाई छानबिन आयोगमा राखेर त्यो कल्पना गर्न सकिन्छ?
सबैले कहाँ गर्छ यसले?
भाइ, छानबिन आयोगको नियतिसँग बुझ्नु परेन। आयोग कस्तो बन्छ के? आयोगभित्र आग्रह पूर्वाग्रहको पुलिन्दा आयोग बनेपछि त्यसले के गर्छ?
त्यो विगतमा पनि त यस्तो भएको छ नि त। जस्तो रवि लामिछानेको हकमा त्यो संसदीय छानबिन समिति बनेर उहाँमाथि मुद्दा दर्ता भएको हो कि नै?
के हो त? रवि लामिछाने के हो? हामीले चेकमा साइन गरिदिया हो, फेरि पनि फर्केर आयो हुन्छ कि?
प्रतिशोध साध्यो भने अहिले त लियो त मुद्दा फिर्ताहरू।
पढ्नुहोस्, ए फिर्ता सुन्नुहोस्, यो त सुन्नुहोस्, पढ्नु इतिहासको कटघरामा सबैले उभिनै पर्छ।
हिजो राज्य सत्ताको थियो शक्ति उहाँलाई फसायो, आज उहाँहरूको शक्ति छ, उहाँहरूले रिटर्न लिनुभयो।
ल, सहकारीका केसमा रवि लामिछानेले जति अपराध गरेका मान्छे जेल बाहिर को छन् भनेर देखाइदिनु मलाई। अहिले पनि च्यालेन्जै गर्छु म। सयौँ मान्छे जेलमा छन् त, हाम्रा भाइहरू सहकारी चलाउने साना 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 केसमा त सबै जेलमा छन्। पार्टीका हुन् कि गैर पार्टीका हुन् कि, त्यो को काङ्ग्रेस होला कोही एमाले होला, रवि लामिछानेले जति अपराध गरेको मान्छे सहकारीको केसमा जेल बाहिर को छ? च्यालेन्जै हो। के कुरा गरे यार? हामीले रवि लामिछानेको चेक हामीले काटिदिया हो, गोर्खा मिडियामा पैसा हामीले लगिदिया हो, सहकारीबाट करोडौँ पैसा लान पाइन्छ?
प्रमाण छैन रे क्या, खै त प्रमाण रे उहाँहरूले भन्नु न,
ए भाइ, 5वटा अदालतले घोषणा गरेको छ, प्रमाण हामीसँग खोज्ने।
मुद्दा फिर्ता लिइराखेर रे।
अब फिर्ता त अब कसरी लिन्छन् त्यो, अब के गर्छन्, वो न्यायाधीश माथिदेखि नियुक्त गर्दै ल्याएछ, न्यायालयमा उनीहरूले खेल्दैछन्, अब खेल्दा के के खेल्छन् त्यो, अब न्यायालय कति बिगार्छन्, कति कुन कति गिजोल्छन् त्यो उनीहरू पनि जानुन्। अब त्यो कुरा अहिले मैले भनेको अर्थ छैन, के अर्थ छ त? हामीले अब त्यो नियमसङ्गत केही हुनु पाएको छैन, हामी त गल्ती गर्नेहरू हौँ।
अहिले 5 वर्ष त तपाईँहरूको के पनि लाग्ने भएन नि अब, किनभने उहाँहरूले जे गर्दा पनि त उहाँहरूसँग त छ नि त दुई तिहाई
होइन, ठिक छ नि त, ठिक छ नि त, हेऱ्यौँ त हामीले प्रभु, उहाँहरूको शासन सुशासन हेरिरहेछौँ क्या हामीले।
हो त।
उहाँको सुशासन हामीले के गर्न सकेनौँ? हेर्नुहोस्, 20 वर्ष अगाडि ताप्लेजुङबाट एउटा भाइ यहाँ आयो काठमाडौँ, उसको छिमेकी कोही आएर अहिलेको सुकुम्बासी बस्तीमा आएर बसेको थियो, उसले त्यहाँ शरण लियो। त्यसपछि त्यो शरणले उसँग कनेक्सन मिलायो, अलिकति जग्गा उसले पायो, त्यहाँ जग्गा घर बनायो। उसको जिन्दगीभरिको मेहनती खर्च गर्यो उसले, त्यहाँ घर पनि बनायो नि त।
खोलामै
अब कल्पना गर्नुहोस् तपाईँ, हामीले के गर्न सकेनौँ भने उसले गरेको अपराध भने पनि राज्यको सम्पत्तिमा त्यो जमिनमा घर बनाएको थियो, त्योभन्दा बाँकी सबै उसको इफोर्ट थियो।
घर बनाउनु गल्ती भयो,
हामीले घर भत्काइदिन सकेनौँ के? हामीले गरेको गल्ती त्यति मात्रै हो, बुझ्नु भएन? हामीले घर भत्काइदिएर उसलाई उठीबास लगाइदिन सकेनौँ के?
गर्नु पर्थ्यो, उहाँहरूले गर्नुभयो।
हामीले गल्ती गरे यही हो के, बुझ्नु भएन? अब ऊ कोही कोही त्यहाँ भएका मान्छेले कमाए, बाहिर पनि घर बनाए, ठिक छ। तर अब यो अहिलेको सुकुम्बासी अथवा के अरे अव्यवस्थित बसोबासलाई टुङ्ग्याउने गरी डोजर लाउँदै हिँडेको बालेन सरकारले अब कहाँ कहाँ लाउनुपर्छ डोजर थाहा छ? मेरो जिल्लामा त मैले हेरेँ, दोरोममा बजार सबै डोजर लाउनु पर्ने रहेछ, खोलाखरको बजार सबै डोजर लाउनु पर्ने रहेछ, घरजाङ सबै बजार जति सबै डोजर लगाइदिनुपर्छ। लाउँछ नि त डोजर? हामी दिन्छौँ डोजर लाउन? ल भन्नुहोस् तपाईँ, त्यो बजारमा त बरु त त्यसको त विधि छ नि। यत्रो सुकुम्बासी समाधान आयोग त अव्यवस्थित चाहिँ घर जग्गा चाहिँ व्यवस्थित गर्नुको लागि बनेको आयोगले दिएको प्रतिवेदन छ, त्यहाँ चाहिँ सट्टा उसले त्यहाँ मेहनत गर्यो, एउटा ल सार्वजनिक ठाउँमा गएर बस्यो, बजार बनायो नि त। त्यो बजार आज त्यहाँको लागि त गहना बनेको छ नि। त्यो बजारमा उसले लिएको जग्गाको जति त बरु तेरो गाउँको कुनाको जग्गा भने त राज्यलाई त कुन महँगो कुन सस्तो राज्य जान्दैन नि। त्यो जग्गा त सट्टा भर्ना को अभियान पो चलाउनुपर्छ त। जामजुम पारिदिने, भत्काइदिने, सिध्याइदिने, भत्काउनु जस्तो सजिलो संसारमा केही छ? निर्माण गरेको हेरौँ न हामीले, कहाँ निर्माण हुँदो रहेछ। हामीले त स्वास्थ्यका बिल्डिङ बनाएका छौँ, शिक्षाका बिल्डिङ बनाएका छौँ, बाटो बनाएका छौँ, पिच गरेका पढ्नुहोस्, पिच गरेका छौँ।
खै केही गरेन भने जनताले केही पनि गरेन भने मतै दिएन, के गर्नुहुन्छ तपाईँ?
ए भाइ, मेरो फेरि पनि भन्दैछु म, होइन सुन्नु, ठिक छ, होइन ठिक छ, जनताले त्यसलाई मात्रै हेरेनन्, अरू के के चिज हेरे, त्यो आफ्नो ठाउँमा छ।
जनताले मूल्याङ्कन गर्नु पर्यो क्या सर, तपाईँहरूले भन्नु भएन नि त। जनतालाई लाग्यो तपाईँहरूले केही गर्नु भएन, उहाँहरूले मत दिनु पर्यो नि सर।
तर हामीलाई के छ भने यो विकासका यो देशभरि बिजुली बत्ती कुना कुनासम्म पुर्याउन पोल बोकेर, पोल बोकाएर लबिङ गरेर हरेक मन्त्रालय धाउनेको ल भन्नु तपाईँ, पिच बाटो बनाउनको लागि आज हामी यहाँ चाहिँ हेटौँडाबाट आउँदैछौँ। 4 दिनसम्म हेटौँडाको मन्त्रालय मन्त्रालय हामी चाहिँ जिल्लाको लागि बजेटको कुरा गर्न गएका हौँ। हामी गरिरहेछौँ नि केही न केही। हामी आफ्नो जिल्लामा आफूले लबिङ गरेर पनि त बजेट त लगिन्छ नि, कसले गर्यो? अब हामीले यो देशको शिक्षाका लागि पहिलो कुरा त शिक्षाको भवन थिएन, भवन बनाउने को? बिल्डिङ बनायौँ नि हामीले, चौर बनायौँ नि त, खेलका सामग्री पुर्यायौँ नि त, भौतिक सामग्री पुर्यायौँ नि त।
खै त विद्यार्थी जति सबै विदेश गए।
पढ्नुहोस्, अब भन्नुहोस्, क्वालिटीको पार्ट अझै बाँकी छ, गर्नुपर्छ। शिक्षाभित्रको असमानताको अन्त्य गर्न बाँकी छ, निजी र सरकारी बिचको विभेद टुङ्ग्याउन बाँकी छ, होइन? शिक्षालाई आम रूपमा निःशुल्क र राज्यको पूर्ण दायित्वमा ल्याउने काम बाँकी छ। यी यात्रा बाँकी छन्, तर हामीले गऱ्यौँ नि। स्वास्थ्य के थियो? टिङ्चर आयोडिन लाउन हामी 5 कोष बाटो हिँडेर हिँडेर चाहिँ जानु पर्थ्यो। आज घर घरको नजिकै स्वास्थ्य केन्द्र हस्पिटल बनाएको छैन। आज हस्पिटल मर्च गर्नुपर्छ भन्ने ठाउँ पुगेको छ, स्कुल मर्च गर्नुपर्ने ठाउँ पर्छ भन्ने ठाउँ पुगेको छ। त्यो भनेको के भने एक्सेस त हरेक ठाउँ पुर्याइयो नि त। अनि त्यो कसले गर्यो? बिजुली आज घर घरमा पुर्याइयो, कसले गर्यो?
त्यही त तपाईँले गरेको छ भने जनताले किन महसुस गरेन, किन पत्याएन भने के कुरो यही त भयो नि।
ए भाइ ठिक छ, महसुस त के छ भने एउटा इभेन्टमा म त्यो पनि भन्दिनँ क्या, सुन्नुहोस् है, यो एउटा सुन्नुहोस्, एउटा इभेन्टमा हामीलाई जनताले दण्डित गरे।
तपाईँहरूले गरेको कुरालाई त जनताले केही पनि गरेको छैन भन्ने भाष्यलाई पत्यायो नि त। जनताले किन पत्यायो त तपाईँहरूले गरेको भए?
विकासको मात्रै कुरा होइन है, विकासको त आकाङ्क्षा, विकासको एउटा सपना त केपी ओलीले देखाएको थियो नि सबभन्दा धेरै, होइन र? तर भोट हालेनन्, किनभने एउटा इभेन्ट देखेर भोट हालेनन्, इभेन्टलाई आधार बनाए।
त्यो भने 23-24
अथवा मान्नुहोस् 23-24 हामीले भन्यौँ यो आगजनी हो, यो षड्यन्त्र हो, होइन, यो जियो पोलिटिक्सको करामत हो हामीले भन्यौँ। तर जनताले के बुझ्यो भने यो आन्दोलन भन्ने बुझ्यो।
तिमीहरूले भने गलत हो।
अब गरौँ कि, सुन्नुहोस् है, आन्दोलन बुझ्यो। अब बिचरा हामीले हाम्रो चाहिँ के अरे 19 जना 23 जना मान्छे त हामीले मारेका थिएनौँ नि। हाम्रो प्रधानमन्त्रीले पनि त्यो कुनै नियति राख्नु भएको थिएन नि, भवितव्य पऱ्यो। त्यहाँ के भयो भने त्यहाँ हाम्रो सुरक्षा निकायले समय साथ नदिएको परिस्थिति बन्यो। दुनियाँले देखाएको छ सिंहदरबार कसरी जल्यो, शीतल निवास कसरी जल्यो, सेनाको परमाधिपतिको कार्यालय दङदनी जल्दा मेरो चाहिँ सुरक्षाको यति राम्रो गौरवपूर्ण सेना हेरेर बस्यो। सिंहदरबार जल्दा त्यत्रा टुकडी भएका मेरो सेनाले हेरेर बस्यो। मैले यो बाहिर भन्न मिल्दैन, किनकि मेरो सुरक्षा सेना यो दुनियाँको नाम चलेको सेना हो, यति असक्षम मेरो सेना छँदै छैन, म भन्नै मिल्दैन मैले त्यो, होइन? यी सबै कथा कहानीका बिचमा घटना घट्यो, देखिया छौँ हामी। रातो चाहिँ एम्बुलेन्सबाट गोली चलेको छ, है, जेनजीको नाममा गरिएको आन्दोलन सुशासन र पारदर्शिता र सामाजिक सञ्जाललाई खुला गर्नुपर्छ भन्ने एजेन्डा प्रस्तुत गरेर जेनजीहरू फर्किँदैछन्। त्यसपछि अर्को कसैले कालो मास्कधारीले आन्दोलनलाई हाइज्याक गर्छ, पानी बान्नेहरू त्यहाँ आन्दोलनका कमान्डर हुन्छन्। त्यही आज तपाईँले देख्नुभएको सुदन गुरुङ देखिरहनु भएको छ, उसका डिजाइन कहाँ कहाँ रहेछन्, उसका कहाँ कहाँ रहेछन्, सेटिङ थाहा हुँदैछ, पर्दा खुल्दैछ, देखिँदैछ। हामीले के लुकाउनु परेको छ र?
यो सवालमा जस्तो अब सुदन गुरुङजी पुरा गृहमन्त्री बनिरहँदा तपाईँको पार्टीका नेत्री रामकुमारी झाँक्री या तपाईँहरूले के भन्नु भएको छ? तँहरूले देख्यो त आज बालेन रविलाई जोड्ने यसको पछाडिको शक्ति को हो भनेर, या भनौँ यति यो घटनाको पछाडिको मुख्य शक्ति को हो भनेर चिनिस् त भनेर उहाँहरूले व्यङ्ग्य गरिरहनु भएको छ नि। के हो त, को हो त खास?
अहिले सुदन गुरुङ देखिएको फिगर त उही त हो।
यति पावरफुल कसरी भने पानी बाँड्न गएको मान्छे यो राज्यमा अरू कोही छैन, उही मात्र कसरी भयो त यस्तो?
अच्छा ए छैन, अब बालेन प्रधानमन्त्री हुनुभयो त तपाईँले पढ्नुपर्छ।
उहाँ सुदनले बनाएको
बालेन प्रधानमन्त्री हुने देशमा बालेनले पढ्नुहोस्, पढ्नुहोस्, म भन्छु, पढ्नुहोस्, बालेनले एउटा संसदमा गएर संसदलाई ट्याकल गर्न नसक्ने बालेन प्रधानमन्त्री देखिरहेको छौँ त हामीले, भइसक्यो त, के गर्नुहुन्छ तपाईँ, होइन र?
किन हुनु? बालेनकै नाममा होइन त यत्रो पार्टीको जनमत आएको, ऊ त स्टार हो नि।
अनि देशको नेपालले पनि चाहिँ भारतको जमिन मिच्या छ, कहाँ मिच्या छ? प्रधानमन्त्रीको ओजबाट क्या आसनबाट? तपाईँले यो सामान्य पार्टीको एउटा चाहिँ वरिष्ठ नेता बोल्या हो र, पार्टीको प्रशिक्षणमा कुरा भयो र?
पार्लियामेन्टमा बोलेको कुरा भन्नुहोस् भन्नुहोस्।
त्यो चिरकोट लिएर मान्छेहरू भनेर यी हेर यहाँ मिचेको छ भनेर पनि भने नि त मान्छेहरूले।
अनि मिचेको त्यो दुनियाँमा आज कसैले थाहा नपाएको कुरा, कसैले दिमागमा पनि नसोचेको कुरा उहाँले भन्नुभयो, त्यो पनि हामीले सुनिरहेछौँ होइन, सुनिरहेछौँ होइन।
तर पनि वाहवाही छ।
त्यो एकदम राष्ट्रवाद भएको छ होइन।
हो,
हामीले जिन्दगीभरि राष्ट्रियताको निमित्त लडेका छौँ, उहाँले जे प्रधानमन्त्रीको आसनबाट बोल्नु भएको छ देखिरहेछौँ। अब यहाँ त के छ, यहाँ त फेरि 76जना, सुन्नुहोस्, 76जना भन्छ।
ताली बजाए तल सांसदहरूले गडगडी ताली बजाए
त्यो भोलिपल्टको आगजनीमा त्यो भाटभटेनीभित्र आगो जलाएर कसले मारे हो? त्यसका हत्यारा को हुन्? ल 23जना मान्छे, 19जना मान्छेको 23 गते मरे, ल प्रहरीलाई पनि त्यसको एउटा दोष लगाउन मिल्ला के? हामीले त अझ जे भनिरहेछौँ त्यसको षड्यन्त्र कस्तो भयो भन्ने कुरा कथा सुनाइरहेछौँ, ल त्यसमा हामीले रेस्पोन्स लिएन भनेर भन्नेहरूले 24 गते हामीले आगो लगाएर घर चाहिँ भाटभटेनी चाहिँ घर बिल्डिङभित्र मान्छे थुनेर मारे हो भन्नु परेन, त्यो मार्ने म हुँ भन्नु परेन। बालेन, सुदन गुरुङ र रविहरूले को हो ती मार्ने? 55जना मान्छे त त्यो 19भन्दा बाहिर छैन, अनि 55जना मान्छे त 24 गते जलेर मरेको छ त। अनि त्यो त्यसको अपराधी हत्यारा को? केपी ओली?
तत्कालीन सरकारले।
के भने क्या यो भन्ने मिल्ने कुरा छ। हामीले के चुप लाएर बसिदिनु पर्ने?
खै त त्यो बारेमा त अहिले तपाईँको मानवाधिकार आयोगको प्रतिवेदन त कहाँ गयो के गयो, अब त्यो तपाईँले सरकार देखिसक्नुभयो।
के पनि भने नि
23 र 24 गतेको सन्दर्भमा फौजदारी मुद्दा चाहिँ सरकारले फिर्ता लिने गरी कार्यदल बन्दैछ अब।
यो त मैले भनिहालेँ नि। अहिले उहाँहरू के गर्दै हुनुहुन्छ भनेदेखि सबै चिज आफू अनुकूल बनाउनुका निमित्त कसलाई क्लिन चिट दिने, कसलाई फसाउने डिजाइन अर्कैले गरिरहेछ। सुदन गुरुङलाई मोहरा अगाडि बनाइसारेको छ, त्यसको भित्र पर्दाभित्र बसेर कसले प्लानिङ गरिरहेछ।
होइन, यो घटना सबै यसरी बुझौँ, हेर्दाखेरि रवि र बालेन देखिए पनि
एकदम सही कुरा हो, पर्दाभित्र अरू नै छ।
हेर्दाखेरि, तर मुख्य खेलाडी चाहिँ अहिले पनि यी सबैको चाहिँ सुदन गुरुङ नै हो गृहमन्त्रीज्यू
सुदन गुरुङभित्र पनि पर्दाभित्र अरू कोही छ नि क्या? त्यो सुदन गुरुङले मात्रै गर्न सक्छ, सम्भवै छैन।
भने उहाँहरू किन फ्रन्ट लाइनमा देख्नुभयो?
नेपालको फेरि पनि मैले भन्छु, यो नेपाल जियो पोलिटिक्सको कटघराभित्र परेको छ, यदि बुझ्नुपर्छ हामीले। यो पर्दाभित्र अनसिन खेलाडीले खेल खेलिरहेछन्, यी प्लेयरहरू हुन्, खेलाडीहरू मात्रै हुन्, देखिए खेलाडी,
कोचहरू नै छ,
भित्र अरू नै छन्। अब तपाईँलाई भन्छ आज किन बनाए भनेर, अब राज दरबार हत्याकाण्डको फाइल खोल्ने रे, अब के निकाल्ने हो के? हामी त एउटा कुरा हेरिरहेछौँ भने नि, यस्ता यस्ता धेरै घटनाहरूका हामीले हत्यारा पत्ता लगाउन सकेनौँ के? मदन भण्डारीको हत्यारा पत्ता लगाउन सकेनौँ, कम गरे हो हामीले छानबिन आयोग निका गरेर, हामीले बाहिरबाट पनि छानबिन आयोग बनायो, सकिएन। हेर्नुहोस्, दरबार हत्याकाण्डको पनि छानबिन आयोग बनाऊ, त्यसको पनि हत्यारा पत्ता लगाउन सकेन।
फेरि खोल्ने भन्नुभयो,
अब अहिले यही जेनजीको 23 र 24 को आन्दोलनको पनि आज यो सरकार कहाँबाट बन्यो, यसको डिजाइन कसरी भयो भन्ने कुरा यो त्यही गिरोह हो, गिरोह एउटै हो है। मदन भण्डारी मार्ने, रात दरबार हत्याकाण्ड गराउने र यो 23 गते र 24 गतेको सर्वनाश गर्ने डिजाइनर एउटै हो,
बाहिर छ कि भित्र छ?
एकदम पर्दाभित्र छ। त्यो पर्दाभित्र जो छ नि, त्यो बाहिर जसले निकाल्न सक्ने कुरा छ नि, त्यो धेरै ठुलो कुरा छ। ल च्यालेन्जै भयो। हामीले भन्छ यी चिजहरू केही अनसिन हाम्रो देशको दुर्दशाभित्र पर्छ यो, बुझ्नुभयो नि।
के स्वार्थका लागि यो सबै भयो?
त्यो स्वार्थ अझै त टुङ्ग्या छैन। तपाईँलाई नेपालको यो अहिले भएको घटनाको जसले घटाइरहेछ त्यसको मकसद पुरा भइसक्यो जस्तो लाग्दैन।
पत्याउँछ नि यो तपाईँले भनेको कुरा, यो एक किसिमको भनौँ न कन्सपिरेसीलाई पब्लिकले पत्याउँछ?
होइन, यस्तो हुन्छ क्या पब्लिक, सुन्नुहोस् म तपाईँलाई भन्छु, पब्लिकले पत्याएको भए त हामी अस्ति चुनावै जितेर आइहाल्थ्यौँ।
पत्याउँछ पत्याउँदैन? यो कुरो महत्त्व हो क्या सर।
पब्लिकलाई बुझाउनै सकिएन, किनभने यो जियो पोलिटिक्स पब्लिकले बुझ्दै बुझ्दैन। जियो पोलिटिक्स अलिक पढे लेखेका बुझेका मान्छेले बुझ्ने मान्छे हुन्, त्यो बुझेकालाई थाहा छ, बुझेको थाहा छ, बुझेकाले दिएर पुगेन नि, कति दिएर पुग्छ र बुझेकाले बुझ्नु भएन।
खै त भोटै दिएन बुझेकाले पनि, तपाईँकै पार्टीका मान्छेले उसलाई दियो घन्टीलाई भोट, अब के गर्ने त?
ठिक छ, बुझाउन सकिएन नि त, बुझाउन सकिएन, सामाजिक सञ्जालबाट वेब क्रिएट गर्न सकिएन, फिजिकल उपस्थितिमा हामी ग्रेट सक्सेस हामीले हासिल गरे हो, तर डिजिटलमा हामी सकेनौँ।
बुझेका भए त कार्यकर्ताले बुझेनन् अब। के लाग्छ माधवजी, मलाई एउटा कुरा भन्नु, मान्छेहरूले के भन्छन् अहिले? धेरै नेताहरूले बोलाए, हिजो मात्रै मैले एउटा पुरानो नेताको इन्टरभ्यू हेर्दै थिएँ, तपाईँहरू यो दिनको पर्खाइमा हुनुहुन्छ अरे कि बालेन रवि यी सुदनहरू कुन दिन चाहिँ गल्ती गर्लान्, कुन दिन फेल होलान् र चाहिँ तपाईँहरूको चाहिँ फेरि दिन आउला भनेर पर्खिरहनु भएको छ भन्ने छ अरे क्या?
है, यो कुरा मान्छेका ती मनगढन्ती कुरा हुन् कि हामी कसैको गल्ती कुरेर बस्नेवाला छैनौँ। हामी हाम्रो पार्टी बनाउँछौँ, हामी आफ्ना कमी सच्याउँछौँ या हामी हाम्रा समीक्षामा छौँ। या पर्सिदेखि प्रदेश वाइज चाहिँ हाम्रो चाहिँ पार्टीको पुनर्गठन कार्यदलले बहस चलाउँदैछ, छलफल चल्दैछ। हामी सङ्गठन विभागबाट अस्ति यत्रो कार्यशाला गऱ्यौँ, यत्रा कमीका विषयमा त्यत्रो बहस छलफल चलायौँ, त्यसको प्रतिवेदन तयार गर्दैछौँ। पार्टीभित्र पार्टीका बैठकहरू नियमित बसाउँदैछौँ। अब पार्टी बिस्तारै मुभ गर्ने तयारीमा छौँ। हामीलाई कोही चाहिन्छ र? यो त अहिले पनि रास्वपाको भोट यत्र हालेका मान्छे कहाँ छन् त? ल रास्वपाले खोजेर ल्याओस् न अगाडि। मेरै जिल्लामा तपाईँलाई भनौँ 25,000 भोट ल्याएको, 24,000 भोट ल्याएको पार्टीको अधिवेशनमा चाहिँ टोटालिटीमा आह्वान गर्दाखेरि 300 मान्छे जम्मा हुँदैन। कहाँ छन् मान्छे?
भोटर आउने कुरा पनि भएन,
अब मेरो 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 बुथमा 330 मत आयो घन्टीको। अहिलेसम्म म यो लाइफभरि खोजेर नि म घन्टीमा भोट हाले मान्छे पत्ता लगाउन सक्दिनँ, को हो थाहै छैन। त्यस्ता भोट आएका हुन्। भोट हाल्ने मान्छे म भोट हालेको भनेर बाहिर निस्किन सक्दैन।
दियो भोट, के गर्ने त?
के हो अब ए भाइ, त्यो यसरी बुझौँ कि त्यसर्थ मैले के भने हामीले सङ्गठन विभागबाट अस्ति फैसला पनि गऱ्यौँ, यो पटक सूर्यमा मत नहालेको भए पनि हामीले गम्भीर रूपमा लिएका छैनौँ, हिसाब किताब गरिने छैन, भनिसक्यो हामीले।
पुरानालाई दण्डित गरे यसपटक मान्छेले यो पब्लिकलाई के लाग्यो भने नयाँले केही गर्छ कि हेरौँ न, ए सबलाई माफी हो,
किनभने अब के भन्नु, खोज्दै जाँदा घरका चुल्हामा पुगिन्छ, कहाँ खोज्नु,
आफ्नै घरकै को को हाल्यो, साध्य भएन।
अब साध्य भएन यो, यता हामी नलाग्ने।
के लाग्छ सर तपाईँलाई, यो सरकारले आम जनताको अपेक्षा पुरा गर्न सक्छ त?
यस्तो छ, अब म गर्ने नगर्ने भने यस्तो हो क्या, यो सरकारका फेजहरू मान्छेले हिजो किन गरेनौ आज किन सुरु भयो भन्छ केही इस्युहरूमा होइन।
गर्यो भने के होला, गरेन भने के होला?
सुशासन भन्ने चिज के हो भनेदेखि त्यो एउटा समय आइपुग्छ क्या। तपाईँ बाटै तपाईँ ठाउँ पुगेको थिएन भने, बिजुली पुगेको थिएन भने, इन्टरनेट पुगेको थिएन भने तपाईँले सुशासनका कुरा त्यही थ्रोबाट ल्याउने चिज हो नि। तपाईँ आज ब्याङ्किङ सिस्टम कम्प्लिटली पैसा कहाँ ट्रान्जेक्सन भएको छ भन्ने कुरा चाहिँ पूर्ण रूपमा एक्सेस नभइकन तपाईँले पैसाको पारदर्शिता खोज्न पाउनुहुन्छ भने पहिलो कुरा त त्यसका पूर्वाधार हो नि त। अनि पूर्वाधार बनाउने बेलामा हामीले बनायौँ नि त पूर्वाधार। अब सुशासनको बेला आउँदै थियो, वास्तवमा आउँदैछ नि त सुशासनमा डिग्री हासिल गर्ने कुरा त। ठिक छ, हिजो हामीले पूर्वाधारमा बल गऱ्यौँ होला, आज कसैले अर्कोले सुशासनमा बल गर्छ होला। त्यो एउटा नियमित सरकारको कोर्समा कसले केमा फोकस गर्छ, कसले केमा फोकस गर्छ, फोकस गरेको कुरालाई अन्यथा मान्नु पर्दैन। ठिक छ नि त, सुशासनको पार्टमा यो सरकारले केही गर्छ भने it's okay, हामी त्यसको कठघरामा उभियौँला, तर नियति सफा त हुनु पऱ्यो नि। अनि उनीहरूका फेरि कस्तो छ भने नयाँलाई छानबिन नगर्ने, ल हेर्नुहोस् अब के भने क्या यो। अनि मन्त्री भएको मान्छेले चाहिँ उसले चाहिँ जिन्दगीमा कमाएको कुराको पारदर्शिता दिनु पर्दैन? उसले किनेको त
त्यो पदमा नआउँदै कमाएको रे के, राजनीतिमा नआउँदै कमाएको पाइएन भने उसले के जहाँबाट पनि कमाउनु मिल्यो नि सर।
नआउँदै चाहिँ ए भाइ
राजनीतिमा आएर पदको दुरुपयोग गरेर अख्तियार प्रयोग गरेर कमाउनु भएन क्या सर?
यो मैले यो बुझिनँ के भन्नु 28-30 वर्षका, सुन्नुहोस्, 28-30 वर्षका युवाका किलोका किला सुन आउँछन्, हामीले हेरिदिनु पर्ने पर्नु।
उहाँहरूको भाषा यही हो नि त, मान्छेहरूले भन्दा मेहनत गऱ्यो, हामीले काम गऱ्यौँ, पढायौँ, लेख्यौँ, पुर्ख्यौली सम्पत्ति हो,
कहाँको पुर्ख्यौलीको कुरा मात्रै छ त्यो? करोडौँ करोडौँ 35, 40, 50 करोड अरबका पैसा छन्, त्यो पनि हामीले बाँधिदिनु पर्ने। खै हाम्रा त करोड करोड पैसा त कहीँ खै खोजै हुन्छ नि त, हाम्रा पनि जग्गा जमिन पनि खोजै हुन्छ हामी।
खोज्दै हुनुहुन्छ त उहाँहरू, फाइल त खोल्ने भनिसक्नुभयो त उहाँ, तपाईँकै अध्यक्ष फाइल खोल्दै हुनुहुन्छ उहाँहरू,
पर्नु ठिक छ नि त, हामी त्यो कठघरामा उभिन तयारै छौँ, तर नियति गलत राखेर गरेको चिज मानिँदैन नि। नियति सफा हुनु पऱ्यो नि, कसैको गर्ने कसैको के गरे यो भन्नु मिल्छ? छानबिनमा कोही कसैको अब यो चाहिँ अहिले स्टप गर्ने नगर्ने र यो गर्ने के भने क्या यो?
गर्ने भन्छ त। पूर्व प्रधानमन्त्रीहरू, पूर्व मन्त्रीहरू, पूर्व कर्मचारीहरू सबले बुझाउ भाइ, नत्र
सुन्नुहोस्, अनि छानबिन त बहालवाला मन्त्रीको पनि हुनुपर्छ। हामीलाई शङ्का लागिसक्यो नि त उहाँको सम्पत्ति फियर छैन। ल, सुदन गुरुङ आइन कम्पनीदेखि भैरी सबैका सम्पत्तिको फियरनेस खोज्यो नि त पिपुलले। अनि सम्पत्ति सार्वजनिक गर्दा यो नेपाली जनताले यो अहिलेको मन्त्रीमण्डललाई हेरेको छैन, ए यी त राम्रै हो भन्थ्यो त, यी पनि त भित्रभित्र त पोकी पो सकिएर छन् त भनेको छ नि त जनताले। त्यो भने कि त्यो त जनताले भनिसकेका छ नि त,
आज उहाँहरूले प्राप्त गरेको मत जेसुकै होस्, त्यो 52 55 कति लाख उहाँहरूले पाउनुभयो, 51 52 लाख, त्यो ग्राफ आज एज it is छ
छैन। आज चुनाव हुने हो भने तपाईँलाई राजसभाको 50 सिट कट्दैन ल आजको दिन।
आजको दिनमा, यो चुनावको यो सरकार बनेको 2.5-3 महिनामै।
ल अब तपाईँले आजको दिन 182 सिटको सरकार 50 कट्दैन ल।
के कारणले?
उहाँहरूले गरेको कर्मले हामीले गर्नु परेको छ र।
मत कसलाई दिने त?
सर्वेक्षण गर्नु नि त, ल यो सर्वेक्षण गर्नु।
कसलाई दिन्छन् त मत त? यो अनुहार त अरू पुराना त गनाएका छन् भन्छन्, खै त ओलीजीलाई दिन्छन् मत?
है के कुरा गर्नु त तपाईँ यो त? ए भाइ, हाम्रो त हाम्रो पार्टीको जन्म अहिले यत्रो तपाईँ यसो कतिजना मान्छेले पार्टी छोडे भन्नुहुन्छ भने यत्रो भोट हाम्रो ट्रान्सफर भएको मान्छेले पार्टी नै छोडे मान्छे त 10जना मान्छे पनि छैन हौ।
खै त गइरहेको त पार्टी, अर्को पार्टीमा गएर सभापति, जिल्ला सभापतिहरू।
पढ्नु पाउनु पढ्नु पढ्नु। ए भाइ, एकजना दुईजना गएको मान्छेले देखाउँ, 10जना मान्छे 20जना मान्छे गयो भनेर त्यत्रो हजारौँ मान्छेको स्याम्पलिङ गर्न मिल्छ त? खोइ त गएको पार्टी त हाम्रो अहिले पनि पार्टीमै छ क्या, कुरो बुझ्नु भएन। एउटा समयपछि त हामी त रिभाइभ त अनिवार्य गर्छौँ, हामी त रिभाइभ गर्छौँ नि। मैले फेरि पनि यही चाहिँ स्टुडियोबाट भन्छु कि बालेन रवि जस्ता हजारौँ मान्छे बनाएको पार्टी हो यो। एउटा इभेन्टमा हामीलाई जनताले दण्डित गरे होलान्, हामी अलिकति हामीले त्यो सबक सिक्नु पर्यो होला होइन, हामीलाई अलिकति सच्याउ भन्ने एउटा चाहिँ वार्निङ दिएका होलान्, त्यो वार्निङलाई हामीले स्वीकार्नुपर्छ, त्यसलाई चाहिँ राम्रो गरी हामीले एप्रिसिएट गर्नुपर्छ, त्यो अर्को पाटो कुरा छ होइन। तपाईँले हेर्नु भएको छ यस्तो यस्तो राजनीतिमा यी तपाईँ इन्डियामा कहिलेकाहीँ अब अहिले त देख्नु भएको छ नि तपाईँ, यो कलाकारलाई सांसद हुनु परेको छ, ऊ साइन्टिस्टलाई पनि मन्त्री हुनु परेको छ होइन। अब तपाईँ चाहिँ ऊ टिकटकरहरू सबै मन्त्री र सांसद हुनु परेको छ, सबैलाई सांसदै सांसदको फोरममा आउनु पऱ्यो नि त। त्यसले क्वालिटी ल्याउँछ कि डिस्क्वालिटी ल्याउँछ समयले देखाउँछ, हेर्दै जाउँला। ती तपाईँले इन्डियामा चाहिँ अमिताभ बच्चनलाई सांसद हुन मन लाग्यो, चुनाव लडे, अब अमिताभ बच्चन जस्तो विश्व प्रसिद्ध कलाकार भोट कसले नदिने, दिए त भोट त जिताइदिए, पार्लियामेन्टभित्र छिराइदिए। 6 महिना पार्लियामेन्ट आएपछि यसो हेरेको त अमिताभ बच्चनलाई यो त म आउने ठाउँ त होइन रहेछ भन्ने लाग्यो। अनि आफूले हराएको मान्छे यसो फर्केर हेरे त साह्रै राम्रो पोलिटिसियनलाई हराइएछ, राम्रो राजनीतिज्ञलाई हराएछन्, भनेपछि उसलाई त्यो कुराले मन चित्त बुझेन, रिजाइनेसन दिएर त्यसैलाई सपोर्ट गरेर फेरि पार्लियामेन्टमा छिराएर छोडिदिएछन् अमिताभ बच्चनले। तपाईँ यो फर्केर हेर्नु, अब तपाईँलाई हेर्नु, अब त्यही जगदीश खरेल आज तपाईँले त्यति राम्रो पत्रकारको वेट सानो हुन्छ भनेर ठान्ने हो र? यो नवराज भानु कि सानो म ठुलो हो र? आफ्नो क्षेत्रको विधा हुन्छ नि नवराजजी। तपाईँ यहाँ यत्रो कन्ट्रिब्युसन गरेर बस्नु भएको छ, सानो सानो त होइन नि।
हो नि,
अब जगदीश खरेलले त्यो पत्रकारको हाइट कहिले पाउनुहुन्छ ल? आज उनको हाइट त्यो छ त।
मन्त्री बन्नुभयो नि त।
के काम भने मन्त्री बनेर हुन्छ र यहाँ 20 पटक मन्त्री बन्ने सरस सिंह भण्डारी कहाँ हो, विजय गच्छेदार कहाँ हो? हुने त मान्छेको प्रेजेन्ट हाइटको कुरा होला नि। त्यो भनेको त इमानले, योग्यताले, क्षमताले, उसको कर्मले पाउने चिज हो कि। त्यो कर्मले पाउने चिज कुनै कुनै विधा पनि कुनै सानो र ठुलो भन्ने हुँदैन कि, विधा फरक फरक हुनसक्छ, त्यो विधा विधाभित्र हुन्छ नि, त्यहाँभित्र खोज्नु परेन।
हो,
मैले अस्ति जगदीशलाई आफै भेटेरै पनि भने, तपाईँलाई लागेको छैन अब तपाईँको त्यो त्यतिखेर जगदीश खरेल भनेपछि जे खालको एउटा चाहिँ पत्रकारको हाइट थियो, आज तपाईँले त्यो फिल गर्नुहुन्छ कहीँ? गर्नुहुन्छ भन्दा अहिले त मैले सानो साइजमा आएको छु भन्ने मलाई पनि फिल त भयो होला। अब फेरि फर्केर पत्रकारिता आउनु पनि त्यति सजिलो छैन, गाह्रै छ नि।
अब ट्याग लागिसक्यो नि त,
हो, अब सुन्नुहोस्, त्यो त के भने चाहिँ त्यो के अरे ब्यालेन्स भयो नि त उहाँको त्यो क्षेत्र चाहिँ उहाँले जो छोड्यो नि विधामा जानुको, अब त्यो विधाभित्र कि त काबिल सर्नु पऱ्यो,
एउटा विधाबाट अर्को विधामा जाँदाखेरि गाह्रो हुने भयो। तर यसमा एउटा कुरा म जोडौँ यहाँनिर, जस्तो मान्छेहरूले मैले पटक पटक भनेको छु, मेरो क्लिपहरू पनि हेर्दै हुनुहुन्छ, राजनीति भनेको त्याग, तपस्या, एक किसिमको साधना हो।
एकदम सही हो त्यो कुरा।
तर मान्छेले पत्याउँदैन नि, ए के भने तिमीले, यी मान्छेहरू त अहिले आएर भएका छन् नि त, के का त्यो साधना, जेल जानै पर्छ, डन्डा खानै पर्छ, ढुङ्गा हान्नै पर्छ भन्छन् राजनीति गर्नलाई।
त्यो विकृति सुन्नुहोस्, त्यो विकृति है नवराजजी, सुन्नुहोस्, म तपाईँलाई भनौँ, म फेरि पनि म यहाँबाट एउटा चिज भन्छु, म राजनीतिमा सरकारी नियुक्ति पनि लिएकै मान्छे हुँ। म राष्ट्रिय युवा परिषद चलाएँ होइन, म विद्यार्थी सङ्गठन चलाएँ।
हो,
मैले विद्यार्थी सङ्गठनको अध्यक्ष भएर स्कुल कलेजहरूसँग मैले राम्रै पैसा माग्न सक्थेँ होला। सुनिरहेका स्कुलका कलेजका सञ्चालकहरू सबैलाई सुन्ने गरी भन्न चाहन्छु, कोहीसँग एक रुपियाँ पैसा माग्न गएको छैन म,
भेरी गुड।
बुझ्नुभयो? कसैसँग इलिगल ढङ्गले पैसा लिएको छैन, एक रुपियाँ बिलाएर अहिलेसम्म कहीँ कमिसन खाएको छैन, म दावाका साथ भन्न सक्छु नि, कल्पना गर्नुहोस्। अनि हामी जस्ता मान्छे त हजारौँ मान्छे छन् त यहाँ। अब तपाईँ पोलिटिक्समा एउटा थोरै पङ्क्ति कसै कसैले पोलिटिक्सको पार्टलाई बिगारे भनेर भाष्य नै त्यही क्रिएट गरिदिने त। अनि त्यो राजनीति भनेको चाहिँ भ्रष्टाचार गर्ने, बेइमानी गर्ने, बदमासी गर्ने, कमाइ खाने ठाडो भनिदिने त,
हो, कमाइ खाने भाँडो भयो क्या। ए तपाईँहरूलाई भनेको त्यही छु, उहाँहरूको भाष्य त्यही हो, प्रमाणित भयो भन्छ उहाँहरू।
त्यो भन्नु हो। यस्तो कुराबाट यसलाई जोगाउनुपर्छ, यो राजनीतिलाई जोगाउनुपर्छ। राजनीति भनेको साधना हो, सत्य नै हो।
राजनीति गर्ने कर्मीलाई जनताले पाल्छन्, पाल्नुपर्छ। अहिले पनि म तपाईँलाई भन्छु, म रामेछापको जिल्लाको जिम्मा ल्याएको छु। जिल्ला जनता त अपराधी छँदै छैन फेरि है, नबुझेको होला, चित्त बुझाउँदैन होला, तर जनता अपराधी चाहिँ छैन है। म तपाईँलाई किन भन्छु भने गाउँमा गयो भने मिठै खुवाउँछ, घरमै राख्छ, सुताउँछ, सुन्नु सुताउँछ, खुसी पनि हुन्छ, प्रशंसा पनि गर्छ।
हाम्रो संस्कार पनि हो,
ए भाइ
नेताज्यू आउनुभयो भनेर, तर भोट दिन्न।
के है, भोटको कुरा त यस्तो हो, यो एउटा इभेन्टको कुरालाई मात्रै आधार नमान्नु, टेक्निकल विषय हो।
चुनाव एउटा टेक्निकल विषय हो होइन, नेता भने उहाँहरूले मान्ने विषय हो।
चुनावमा
मलाई एउटा कुरा भन्नु न, अहिलेको राजनीतिको जुन भाष्य बन्यो नि, जसले गर्दा पनि हुन्छ, जो आउँदा नि हुन्छ, आखिर बनाउनु त हो नि, देश बनाउनु त हो नि, के हो कौसा के त्यो जेलै जानुपर्छ, ढुङ्गा हान्नै पर्छ, जसले देश बनाउँछ त्यो राजनीति गर्नु पर्यो क्या।
यस्तो यस्तो छ। सुन्नुहोस् है, राजनीतिको नर्म्समा नागरिक एज अ जोसुकै नागरिकलाई पनि बाटो खुल्लै हुन्छ। त्यसमा फेरि यो आउने यो नआउने भनेर बाटो बन्देज गर्न मिल्दैन। त्यही सुविधालाई प्रयोग गरेर सबै मान्छे राजनीतिमा आएका पनि हुन्, पाइयो होइन।
चुनाव लड्न पनि पाइयो,
अझ तपाईँ यहाँ हुनुहुन्छ, म चुनाव लड्छु भन्न पाइयो नि त।
पाइयो
एउटा नागरिकले म त्यो विधामा जान्छु त्यो मात्रै एउटा के हो भने हामीले के रोज्ने भन्ने कुरा स्वयं व्यक्तिको कुरा हो क्या।
हो नि।
व्यक्तिले कसरी रोज्ने त? अब तपाईँले रोज्दाखेरि त्यो विधा र यो विधामा मैले कसरी ट्याकलिङ गर्ने भन्ने कुरा तपाईँले डिसाइड गर्ने कुरासँग भर पर्ने भयो क्या। मैले त्यो अर्थमा मात्रै भनेको, फेरि आउनै हुँदैन भनेर कसैलाई रोक्ने कुरा यो राजनीतिले रोक्दैन। सबै विधाको एउटा समष्टि हो राजनीति, हुन्छ। तर अब के हुन्छ त भन्दा फेरि हामीले बनाउने चाहिँ सिस्टम हो है। हामी यहाँ कहाँनिर के के सिस्टम बनाउन चुकेका छौँ, यो पनि हाम्रो लागि लेसन हो। जस्तो मान्नु न, निर्वाचन प्रणाली खर्चिलो हो, खर्चिलो प्रणालीले मान्छेलाई करप्टेड बनायो। करप्सन जब हुन्छ नि, तर महिला हो तपाईँहरूले यही चुनावमा तपाईँले हेर्नु भने साथीभाइले अलिअलि सपोर्ट गर्नु होला होइन, चुनाव लडियो, कतिले आफै पनि बुथ बुथमा खर्च गरे होला, भात खुवायो होला, त्यो खर्चमा त आयो नि त। पैसा नभई त एक छाक भात एक कप चिया पनि त आउँदैन। जहाँसुकै चिया खाएको, कालो चिया खाएको होस्, दुध चिया खाएको होस्, दही चिरा खुवाएको होस्, अथवा घरका कुनै जनताले आफ्नै घरको चामल ल्याएर पकाएर खुवाएको होस्, खर्च त भयो नि त होइन।
त्यो त खर्च खर्च
त्यो टोटल खर्च तपाईँले हिसाब गर्नु भने त्यो हामीले अनुमान गर्न सकिन्न क्या, त्यति ठुलो खर्च हुन्छ।
एउटा चुनावमा
म रामेछाप जनताको हिसाबले भन्नुहुन्छ भने सबभन्दा धेरै मतदाता भएको क्षेत्र हो नेपालकै। त्यति ठुलो भूगोल छ, 64वटा वडा, 96वटा बुथ छन्, पुग्न ठाउँमा पुग्न कति गाह्रो छ। ती सबै बुथसँग टच भएर परिचालन गर्ने हिसाबले सबै टोटल पैसाको हिसाब किताब गर्ने भने कति ठुलो एमाउन्ट खर्च हुन्छ। तर राज्यले मलाई के भन्छ, 33 लाखभन्दा बढी तैँले हिसाबै देखाउन पाउँदैनस् भनिदियो। हेर्नुहोस्,
खर्च भएर पनि देखाउन मिलेन
मिलेन नि त। अब जब तपाईँ राज्यले भएको खर्च पनि देखाउन नपाउने गरी बेरियर गरिदिएछ भनेपछि इन्डाइरेक्ट करप्सन भएन र
भयो, लुकाउनु पनि
होला। सुन्नुहोस् न, मैले केही नगरेको होला, मेरो ठाउँमा एउटा गाउँको कार्यकर्ताले आफ्नै भात खुवाइदियो होला, आफै पैसा तिर्दियो होला, होइन? कुरो बुझ्नुभयो न? म यो बुथको खर्च मैले बेहोरिदिन्छु, यहाँ यसो खानपिन खाजासाजा यहाँको एजेन्टलाई खुवाउनु पर्ने म व्यवस्था गरिदिन्छु भनेर कसैले भन्यो होला, मेरो हातबाट पैसा दिनु परेन होला, छुट्टै छुट्टै कुरा हो। तर हिसाबमा आयो त आएन नि।
आएन।
अब कल्पना गर्नुहोस्, मैले निर्वाचन प्रणाली र हामीले यसको सिस्टमलाई बदलेन भने करप्सनलाई कन्ट्रोल गर्न सकिन्न के।
एउटा यो अहिले निर्वाचन आयोगले एउटा प्रस्ताव अगाडि सारेको छ नि, पोलिटिकल पार्टीहरूले के गर्छन्, जस्तो अहिले भएको निर्वाचन क्षेत्रहरूको सङ्ख्या घटाउने, राष्ट्रिय सभालाई घटाउने, समानुपातिक घटाउने, स्थानीय तहको सङ्ख्या घटाउने, यी धेरै विषयको जस्तो अब जिल्ला समन्वयलाई खारेज गर्ने जुन एक्सर्साइजमा अहिले गइरहनु,
त्यो त हामीले पनि भनिरहेको हो। तपाईँले यही टेलिभिजनमा मैले कतिपटक भनेको छु होइन, राज्यका भार संरचनाहरूलाई हामीले कटअप गर्दै लानुपर्छ, त्यो त पर्छ है। त्यस्तो जिल्ला समन्वय समिति कामै छैन नि, त्यसको भूमिकै छैन।
अहिले तपाईँलाई थाहा छ एक जिल्ला एक निर्वाचन बनाउने छ,
अनि त्यसलाई अब एक जिल्ला एक निर्वाचन क्षेत्र भन्ने कि त्यसलाई कुन विधिबाट, एउटा विधि त बनाउनु पर्यो होइन, विधि बनाउनुपर्छ, विधिले कमान्ड गर्नुपर्छ। एक जिल्ला एक निर्वाचन क्षेत्र बनाउने विधि बनाउने भने त्यसलाई त्यो एउटा विधि भयो। त्यो बाहेक अरू जनसङ्ख्या अथवा भूगोललाई कसरी डिभाइड गर्ने त्यसको विधि त बनाउनुपर्छ। विधि बनाएर गर्दाखेरि सङ्ख्या घटाउँदा फरक पर्दैन। यो हामीलाई 165 नै चाहिन्छ भन्ने कुनै ग्यारेन्टी छैन है। घटाउँदा सक्दा हामीले सक्दा राम्रो कुरा हो यो। स्थानीय तह पनि हामीले अलिअलि घटाउन सक्यौँ भने त्यो पनि राम्रो कुरा हो हेर्नुहोस् है, किनकि प्रशासनिक खर्च घट्छ क्या। यो काठमाडौँ भ्यालीलाई तपाईँले एउटै भ्याली बनाइदियो हुन्छ, मानौँ न तपाईँ यहाँ 10वटा नगरपालिका बनाएको छौँ नि, होइन, त्यो रूपमा हामीले चलाउन पनि सक्छौँ।
कर्मचारीले चलाइहाल्छ।
अब यस्ता केही हामीले संरचनाको सुधार ल्याउने कुरामा मलाई लाग्छ हामी त्यसमा सहयोगी नै बन्छौँ नि। के कुरा भयो र?
यो विद्यार्थी सङ्गठन खारेजको सन्दर्भमा जुन छ, ठिक छ?
त्यो त गलत छ नि, बेठिक कुरा हो नि। त्यो कसरी विद्यार्थी सङ्गठन खारेज गरेर के पाउने क्या?
के काम छ र विद्यार्थी सङ्गठनको?
त्यस्तो होइन क्या, बरु भूमिका बदल भन्नु पऱ्यो नि।
के काम छ भने त्यही त, के काम छ भने त त्यही भूमिका त कुरा त हो नि
हिजो बहुदलीय व्यवस्था ल्याउने बेलामा त्यसको भूमिका थियो, त्यसले अब हामी नै हौँ क्याम्पसका गेटमा टायर बालेर त्यो क्याम्पस यो काठमाडौँलाई कुइलधुल बनाउने योजनाकार हामी चाहिँ, क्याम्पसका गेटबाट मसालको राँको निकाले हामीले हो, क्याम्पसको गेटमा पुलिसको लाठीसँग चाहिँ मुकाबिला गरे, पुलिसको लाठीसँग लडाइँ गरे, लोकतन्त्रका लागि, अधिकारका लागि, व्यवस्थाका लागि, गणतन्त्रका लागि गरे हो नि हामीले, गरेनौँ र आज त्यो अधिकार प्राप्त भइसकेको छ।
थियो। के का लागि भने ए
अब के हो त भन्दा सडकमा आन्दोलनको आवश्यकता फिल छैन मान्छेलाई। अब आन्दोलन कहाँ हो त भन्दा सामाजिक सञ्जालभित्र छ। सामाजिक सञ्जालभित्रको क्रान्ति अहिलेको महत्त्वपूर्ण क्रान्ति हो। त्यसभित्र आफ्ना एजेन्डाहरू प्रस्तुत गर्ने यतापट्टि हो भने अर्को इन्टरनल क्वालिटीको डेभलपमेन्टको कुरा हो। शिक्षण संस्थामा क्वालिटीको विकासको सन्दर्भमा सबभन्दा धेरै कन्ट्रिब्युट गर्नुपर्ने, विद्यार्थीको क्यारियर डेभलपमेन्टको पार्टसँग जोडेर विद्यार्थी आन्दोलनलाई एक्टिभ गर्नुपर्ने, त्यो पाटोको दायित्व आज बदलिएको छ क्या। विद्यार्थीको आन्दोलनको भूमिका बदलिएको हो। विद्यार्थी आन्दोलनलाई कमजोर बनाएर खारेज गर्ने कुरा त किमार्थ स्वीकार्न सकिन्न नि। भूमिका पो बदल्नु पर्यो त। त्यसको भूमिका सही छैन भने भूमिका बदल। जसले इतिहास यत्रो यो लोकतन्त्रको इतिहास तपाईँ विद्यार्थी आन्दोलनलाई बाहिर राखेर कसले गर्न सक्छ ल हेर्नु त, सक्छ इतिहास लेख्न? विद्यार्थी आन्दोलनलाई बाहिर राखेर परिवर्तनको आन्दोलन कसैले लेख्न सक्छ?
किन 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 प्रधानमन्त्रीको निर्णयमा पब्लिकले वाहवाही गर्यो त त्यसो भए?
यस्तो छ क्या, अहिले पब्लिक बौलाएको छ क्या, यहाँ मात्रै बौलाएको होइन।
कसरी?
तपाईँले हेर्नुहोस्, अमेरिकामा बौला छ, बङ्गलादेशमा बौला छ, युरोपतिर बौला छन्, सिङ्गो विश्वमै तपाईँ याद गर्नु न। यो कस्तो हो भनेदेखि मान्छेले यो एउटा पुस्ता आयो क्या, त्यो पुस्ता कस्तो भने सामाजिक सञ्जाल र डिजिटल त्यो मोबाइल मात्रै चलाएर हुर्केको पुस्ताले त्यो मुभमेन्ट इतिहास केही थाहै पाएन क्या। अनि उसले थाहा पाउने चिजको मुभमेन्टमा हामीले त्यो चिज दिन सकेनौँ कि, हामीले दिन सकेनौँ चिज, त्यो हाम्रो पनि कमजोरी छ। नयाँ पुस्तालाई दिने के हो त, त्यसको मुद्दा के हो, त्यसलाई क्यासिङ गर्ने एजेन्डा के हो, त्यसलाई कन्भिन्स गर्ने आधार के हो भन्ने चिज हामीले दिन नसकेका हो क्या। त्यसले के भने त्यसले छिटो फ्रस्ट्रेसन ल्याइदिन्छ त्यो। अब अहिलेको केटाकेटी तपाईँले हेर्नु भएको छ, ल 10 to 5 जागिर खुवाउनु तपाईँले
सक्दैन उसले।
पोसिबलै छैन। अब 2 घन्टा 3 घन्टा काम गरे ठिक छ, ए 10 देखि 5 कहीँ कुरेर बस्नेवालै छैन। अब त्यो पुस्ता आयो नि त। अब पहिले पहिले 10 देखि 5सम्म जागिर बरु 5 3,000 भए पनि मान्छे ढोकले जागिर खाने त्यो समय थिएन। अहिले तपाईँले 50,000 दिनुहोस्, 100 1 लाख रुपियाँ दिनुहोस्, 10 to 5 जागिर खान सक्दैन। अब ल हेर्नुहोस्, पुस्ता त्यस्तो आइसक्यो नि त। अब त्यो पुस्तालाई हामीले क्यास गरेर अब हामीले श्रम शिविर खोल्नु पर्ने हो क्या, क्वालिटीका योग्यता अनुसार काम गर्ने श्रम शिविर खोल्ने, 1 घन्टा 2 घन्टा 3 घन्टा उसले रुचिअनुसार काम गर्न दिने बनाउनु पऱ्यो नि त। हामी त्यहाँ चुके हो क्या, तिनलाई इङ्गेज गर्ने, तिनलाई चाहिँ खुसी बनाउन सकेनौँ क्या हामीले।
यो जेनेरेसनको कुरा तपाईँले गर्नुभयो, यो जेनेरेसनको नेता अहिले बालेनजी हो, सुदनजी हो, रविजी हो, उहाँहरू असफल भयो के हुन्छ?
होइन, यस्तो छ, उहाँहरूले अहिलेको मतीले त उहाँहरूलाई कसरी सफल हुनु होला र मैले सफल भएको मैले देख्दिनँ होइन। उहाँको नेसनालिटीकै एजेन्डामा उहाँको प्रष्ट मत छैन। हेर्नुहोस्, राष्ट्रियताकै विषय, लोकतन्त्रकै विषयमा उहाँहरूको क्लियर भिजन छैन। अब मान्छेलाई भ्रम त पऱ्यो नि, एकचोटि भ्रम पर्न सक्छ नि भाइ। भोट हाले एकचोटि भन्ने बित्तिकै त्यो सधैँभरि समर्थन गरे भन्ने बुझ्नु हुँदैन कि।
सर्टेन टाइम
त्यसले गर्दा यो टेस्ट पनि हो एकपल्ट, कस्तो हुँदो रहेछ त यो एउटै पुराना भनिएका दलहरूकोबाट बाहिर लगिँदा कस्तो हुन्छ त भनेर मान्छेले हेर्न चाहेको
पुरानालाई बाहिर राख्यो, नयाँलाई दियो सबै, ल चला राजकाज तिमी चलाऊ,
एकचोटि हेरौँ, दियो हेर्नुहोस्, यही परिणाम तपाईँलाई स्थानीय चुनावमा होस् त लु, कहाँ आउँछ?
के हुन्छ भयो भने पुराका पुरा क्लिनसिप हानिदियो भने राज्य सत्ता उहाँहरूसँग छ, प्रहरी उहाँहरूसँग छ, सर के कुरा गर्नुहुन्छ तपाईँ?
आउँदैन, सम्भवै छैन। त्यो कल्पना नगर्नुहोस् तपाईँले, त्यस्तो हुँदैन होला। अब योभन्दा राम्रो त होला, किनकि उहाँहरू केही थिएन, अब हुन्छ यत्रो चाहिँ 182 सिट ल्याएपछि के हुँदैन त म भन्दिनँ। ल स्थानीय चुनावमा अहिलेको जस्तो मत ल्याउनु त लु, अब योभन्दा पछाडिको इलेक्सनमा यो खालको विन ओभर गरौँ त लु, च्यालेन्जै हो नि, कहाँ सम्भव छ?
च्यालेन्ज। Thank you sir, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
माधव ढुङ्गेल आज संवादमा मसँग स्टुडियोमा हुनुहुन्थ्यो, नेकपा एमालेका नेता, उहाँसँग संवाद गरियो। संवादलाई यहीँ टुङ्ग्याउँछु, म पनि बिदा हुन्छु, नमस्कार।